नेपाली कांग्रेसमा संस्थापन पक्षसँग रुष्ट निवर्तमान सभापति शेरबहादुर देउवा समूहले पार्टी फुट्ने सम्मको चेतावनी दिन थालेका छन्। समानान्तर गतिविधि गर्दै आएको देउवा समूहले एकलौटी ढंगले पार्टी हाँक्न खोजे थप क्षति बिहोर्नु पर्ने चेतावनी दिएका हुन्। संस्थापन पक्षलाई काउन्टर दिने गरी उनीहरूले मंगलबारदेखि प्रदेश स्तरीय भेला आयोजना गर्दै आएका छन्। बुधबार बागमती प्रदेश स्तरीय विशेष भेलालाई सम्बोधन गर्दै देउवा पक्षका नेताहरूले पार्टी एकताको विषयमा आफ्नो धारणा राखेका थिए। नेता श्याम घिमिरेले पार्टीभित्र सबै पक्षलाई समेटेर सम्मानजनक एकता कायम गर्न नेतृत्वलाई आग्रह गरेका छन्। बागमती प्रदेश स्तरीय विशेष भेलालाई सम्बोधन गर्दै नेता घिमिरेले वर्तमान संस्थापन पक्ष एकलौटी ढंगले अघि बढ्न खोजे आगामी निर्वाचनमा पार्टीले थप गम्भीर क्षति बिहोर्नु पर्ने चेतावनी समेत दिए। त्यस्तै उनले आफूहरूको उद्देश्य पार्टी विभाजन नभई समग्र कांग्रेसलाई एक ढिक्का बनाउनु रहेको स्पष्ट पार्दै वर्तमान केन्द्रीय समितिको वैधतामाथि समेत प्रश्न उठाएका थिए। नेता घिमिरेले नेतृत्वले पिक एन्ड चुजको नीति अपनाएर आफू अनुकूलका व्यक्तिहरूलाई मात्र केन्द्रीय समितिमा मनोनयन गरेको आरोप पनि लगाए। पछिल्लो समय गरिएको 19 जनाको नियुक्तिले पार्टीमा सबैले समेट्ने संकेत नदेखिएको उनको तर्क थियो।
राजनीतिमा मान्छे सबै मान्छे स्वाभिमानका लागि लाग्छ। स्वाभिमान पूर्ण ढङ्गले, सम्मानजनक ढङ्गले पार्टी एकता गरेर जाने, पार्टीभित्रका सम्पूर्ण साथीहरूलाई समेटेर जाने दायित्व अहिलेको संस्थापन पक्षको हो। र त्यो कुरामा संस्थापन पक्ष लाग्छ कि लाग्दैन? संस्थापन पक्षको अहिलेसम्मको क्रियाकलाप हेर्दा त्यो अवस्था देखिन्न। उहाँहरूले चुज एन्ड पिक, आफूलाई मन परेको मान्छे टिप्दै केन्द्रीय समितिमा राख्दै गरेको देखियो। यो 19 जनाको नियुक्तिले पनि त्यो देखायो।
त्यस्तै अर्का नेता डाक्टर प्रकाश शरण महतले पार्टीको वर्तमान नेतृत्वले सबै पक्षलाई समेटेर अगाडि बढ्नुपर्नेमा जोड दिए। विशेष भेलालाई सम्बोधन गर्दै उनले पार्टी एकताका लागि नेतृत्वलाई थप जिम्मेवार बन्न आग्रह गर्दै आफूहरू पार्टीमा कुनै पनि किसिमको विग्रह नचाहेको र सदैव एकताको पक्षमा रहेको स्पष्ट पारे। एक पक्षले मात्र निर्वाचित गरेको आधारमा नेतृत्वले स्वेच्छाचारी ढंगले चल्न नहुने नेता महतको तर्क छ। पार्टीलाई व्यक्ति नभई संस्थाका रूपमा बलियो बनाउने अभियानमा आफूहरू लागेको बताउँदै उनले कुनै पनि दुविधामा नपर्न कार्यकर्ताहरूलाई आग्रह गरेका थिए। त्यस्तै पार्टी विभाजन गर्ने आफूहरूको कुनै मनसाय नरहेको स्पष्ट पार्दै उनले एकताका लागि नेतृत्वले निश्चित आधार तय गर्नुपर्ने र ती आधारहरूप्रति गम्भीर हुनुपर्नेमा जोड दिए।
अब संसद चलिराखेको छ, तर अध्यादेशबाट सारा कुरा चाहिँ आउन थालिराखेको छ। यी तमाम विषय राष्ट्रिय मुद्दा र हाम्रो पार्टीको मुद्दाहरू जुन छन् यसलाई एकताबद्ध भएर कसरी लाने भन्ने मुद्दा छन्। हाम्रो जायज कुरा छ। हामी पार्टी एकताको पक्षमा छौँ। यो पार्टीमा विग्रह आओस् भन्ने पक्षमा हामी छैनौँ, तर त्यसको जिम्मेवारी जुन आधिकारिक रूपमा कानुनी रूपमा अहिले चाहिँ प्राप्त गरे विशेष अधिवेशनबाट आएको नेतृत्वले प्राप्त गरेका छ।
त्यसो त 15औं नियमित महाधिवेशनमा देउवा पक्षले आफ्नो सम्मानजनक हिस्सा खोजेका छन्। वर्तमान केन्द्रीय समितिलाई महाधिवेशन तयारी समितिमा रूपान्तरण गरी सबै पक्षको सम्मानजनक प्रतिनिधित्व गराउन पनि देउवा पक्षले सुझाव दिएका छन्। तर आफ्ना मागहरूलाई व्यवस्था गरिए वैकल्पिक निर्णयमा पुग्न बाध्य हुने चेतावनी दिँदै संस्थापन पक्षलाई निषेधको राजनीति त्यागेर संवाद र सहमतिको मार्गमा आउन उनीहरूले आग्रह गरेका छन्। ग्लोबल टेलिभिजनका लागि राजु आचार्य, काठमाडौँ।